To my YouTube channel. आज चाहिँ हाम्रो यहाँ मर्निङ भइसक्यो। मर्निङ भएर पनि हामीले यसरी ब्रेड चियाहरू खाँदैछौँ। अब यो खाएपछि चाहिँ हाम्रो आज घुम्न जाने प्लान चाहिँ हिजो नै थियो हाम्रो, बट हिजो पानीले मौसमले अलिकति हामीलाई धोका दिएर चाहिँ आज हामी घुम्न जाने प्लान गराइरहेछौँ। कहाँ घुम्न जाने रे?
अहिले घाम लाग्यो भने निस्किनुपर्छ पार्कतिर।
पार्क। जे पनि नभन्नु न, कस्तो पार्कमा होला जाने घुम्न? कहाँ जाने भने अब
पार्कमा
घुम्न जाने हो हामी फुल फुलेको हेर्न होइन? फुल के भन्छ त्यसलाई?
फक्कत फुलेको चाहिँ हामी चाहिँ यो चेरी फुलेको चाहिँ हेर्नको लागि चाहिँ हामी तयारी गरिरहेको थियौँ। खास त हिजो जाने भनेको थियौँ, शनिबार चाहिँ दिनभरि पानी परेको कारणले गर्दाखेरि निस्कन पाइएन। थाहा छैन हिजोको पानीले सबै झाऱ्यो कि, तैपनि आज चाहिँ निस्किने भनेको छौँ। एकछिनमा घाम चाहिँ लागिसकेको छैन, अब अलिक घाम लाग्यो भने चाहिँ निस्किन्छौँ होला।
Let's see के हुन्छ।
Let's see what happen.
अब चाहिँ हामी जानको लागि रेडी भइसक्यौँ।
Let's go.
रुमदेखि हिँडिसक्यौँ। मौसम चाहिँ ठिकै भएछ, अलिअलि हावा लागेछ, अलिअलि घाम लागेछ है। मौसम चाहिँ ठिकै छ है बेबी।
घाम लागेको ठिक छ मौसम।
अब जाने कता फुल फुलेको छ हेर्न।
बग्लेर आउँछ नि, बग्ला
स्टेसनमा पुगिसक्यौँ हामी बस चढ्नलाई। वेटिङ फर गाडी। गाडी चाहिँ आउँदैछ, आइसक्यौँ। चाहिँ हामी गाडी चढ्छौँ। ल गाइस हेर्नु, अब फुल हामी फुल हेर्न आएको, फुल फुलेको छैन।
फुलेकै रहेछ त,
What to do? हाम्रो त पोपट भयो नि प्रेम, पोपट भयो।
पोपट हो गया,
अब कहिले आउने फेरि?
पोपट हो गया।
पोपट हो गया। भर्खर भर्खर आउँदा अब फुल्ने होला सायद। अब नेक्स्ट भन्दा पनि नेक्स्ट विक मात्रै फुल्छ जस्तो छ। यो त कस्तो लाग्यो?
मलाई चाहिँ कस्तो कस्तो लाग्यो।
टाइम पास गर्न आएर जस्तो लाग्यो।
यो अब यो ताल हेरेर जानुपर्छ,
अब चाहिँ हामी केही उपाय छैन अरू। अब यहाँ चाहिँ एउटा
गाला ताल हेर्नु
फुलेको छैन, कति पनि फुलेको छैन कि। ल
है। हामी चाँडै आयौँ।
चाँडै, अलि चाँडै नै हतार गरे जस्तो लाग्यो हामी।
अब नेक्स्ट हप्ता पनि हुँदैन जस्तो छ। नेक्स्ट हप्ताको पनि अझ नेक्स्ट हप्तातिर हुन्छ कि। ताल चाहिँ राम्रो चाहिँ
अब चाहिँ हामी यही ताल घुमेर जान्छौँ। के ताल हो यो?
यो ताल बाराई,
ताल भएर अब यही ताल घुमेर घरतिर लाग्नु पर्यो जस्तो छ।
ताल बाराई।
आज चाहिँ हामी यसरी अब क्याम्पस घुम्न आएको जस्तो भयो।
हामी चाहिँ क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा झिम्काउने। फुल हेर्न आएको, अब फुल नभएपछि के ताल हेरेर चित्त बुझाउने।
क्याम्पस हेरेर जाने, ताल हेरेर जाने।
क्याम्पस पढ्न आउने, पढाइसढाइ नआउने, आँखा झिम्काउने, चित्त बुझाउने।
भर्खर भर्खर हुन लागेछ क्या।
यो चरी फुलेपछि छ नि, यो छ नि यो बाटो हिँड्नलाई यस्तो दामी हेर, यो चेरी फुलेको बाटो एउटै फुल्याएर हुन्छ, एउटै फुल्याएर।
दामी हुन्छ। जानु त यहीबाट जान्छ।
तर आउनलाई चाहिँ लोकेसन सजिलो छ है।
ठिकै भयो, हामीलाई थाहा भयो नि त।
सिधै घर अगाडिबाट गाडी चढ्ने 30 नम्बरको गाडी चढेर चाहिँ सर कलेज जान्छु भनेर पढ्न आउने, तर नपढ्ने, फोटो खिचेर भिडियो बनाएर जाने।
लोकेसन त्यो अनि आउने, फोटो खिचेर जाने
मैले अस्ति यहाँ कम दुःख पाएँ यहाँसम्म आएर।
हो।
तर मलाई फुल फुले भयो। यो बोट छ नि, यो चेरीको बोट हो जस्तो लाग्ने कि। यो चेरीको बोट यस्तो हुन्छ,
खै अनि यहाँ चेरी फुल, योमा चेरी फुल्ने हो
यही फुल्ने त होला नि, के फुल्ने हो र अनि?
खै, I don't know.
ए चेरीको बोट रे। एउटा कामले आएको, काम नभएपछि हामी के गर्ने भनेर अन्यलमा छौँ। तर यो आएको लोकेसन चाहिँ यहाँको एनसेथ्याक्यो लगभग एकदम रिनाउन युनिभर्सिटीमा पर्छ यो। चट्ट फुल चाहिँ फुले होइन।
कलेज
अब चाहिँ कलेज घुमेर फर्किने। पारी जाऊँ न।
जाने हामी के खान के किन्न हिँडेको, के त खानु पर्यो। अब बिहानै खाजा खाएर आएको, भोक लागिसक्यो। आइसक्रिम खान अहिले न, पानी लग्नु, जुस लग्नु
यस्तो राम्रो छौ र तिमी, जे सामान किन्न जहाँ गयो एक्स्ट्रा एक्स्ट्रा सामान दिन्छ र सबैले।
छैन राम्री त खै।
फलफुल किन्न गयो भने स्याउरा सुन्तला गेडा एउटा एउटा दिन्छन् एक्स्ट्रा। चाउचाउ किन्न आयो चपस्टिक एउटा दिएर है।
मलाई चाहिँ भोक लागेर म चाहिँ अब चाउचाउ खाँदैछु। बिहान खाएर निस्केको, भोक लागिहाल्छ, के गर्नु।
Let's go. हामी चाहिँ यहाँ कहाँ अरे तिमी?
यो कहाँ
घरबाट खाना खाएर निस्क्यो होइन र?
खाना होइन हौ, खाजा खाएर निस्क्यो लागिहाल्छ नि।
खाना भोक लाग्यो? के खाने हो? के हो?
Cup ramen.
कोरियाको चाउचाउभित्र त गाईको मासु हुन्छ, थाहा छैन?
यो चिकन हो नि त।
चिकन हो?
यस, चिकन नुडल्स।
कहाँ ल्याएको छ
म यस्तो त पढिहाल्छु नि फेरि।
चिकन? फेरि अनि बा बा गरेको मासु खाउला नि फेरि।
खाँदिनँ, खाएको छैन अहिलेसम्म।
Enjoy your ramen.
Okay,
Enjoy your. अरे के हो यसरी खाने? तिमीलाई चपस्टिक चलाउनु पनि आउँछ र?
थोडा थोडा सिकिरहेको छु,
चपस्टिक गर्ल भइसकेछौ त।
सिकेपछि आइहाल्छ नि।
मासिसयो।
माथि छ। कसले सिकाएको थियो अस्ति मलाई? कुमारी सिकाउनु भयो कि?
लोकेसन चाहिँ पार्क पनि दामी रहेछ। कता हिँड्नु भएको? हेलो, कता हिँडेको? झोला बोकेर।
फोटो खिच्न, भिडियो खिच्न,
के के बोकिछौ तिमीले?
के के बोकेछु बोकेछु।
झोला बोकिछौ, अरू के बोकिछौ? हँ? हेलो, किन बोल्दिनौ? झोला बोकिछौ, अरू के बोकिछौ? धेरै बोके जस्तो लाग्छ।
धेरै बोकेछु, धेरै बोकेछु, मोबाइल बोकेछु।
हँ? अप्ठ्यारो भएन त्यति धेरै बोक्दा?
भए पनि अब के गर्ने हो र?
ब्याग पनि भारी जस्तो मान्छे,
तपाईँले बोकिदिनु भएन, मैले बोक्नु पर्ने।
जिउ पनि भारी जस्तो मान्छे।
के बोले के बोले भाइ?
कहिले आउने बित्ति भन्थ्यो
अझै 3 महिना 3 मन्थ।
काम्या। मेन चाहिँ मलाई मन परेको थियो ठुलो ताल। वाउ, कहाँको लोकेसन हो यस्तो? के हेरेको बेबी?
कस्तो ताल? ए ताल हेर्दा चाहिँ नेपालको जस्तै याद आउने है।
नेपालको कस्तो ताल रहेछ यहाँ?
यस्तो हेर्दाखेरि के नेपालको एरिया याद आउने क्या।
कति ठुलो ताल हो?
तर नेपालमा पनि यस्तो तालहरू त छन् नि है, तर व्यवस्थित अझै छैन नि है यहाँ त।
सब माथि टक्क यो नेचुरल ठाउँमा पनि यसो है, त्यहाँ कुर्ची सुर्ची राखेर के नेचुरल त होला नि, कुर्ची मान्छेलाई बस्नलाई पार्क टाइपको जस्तो नि बनाइदिएको।
के त्यो नेचुरल हो प्रेम ताल?
यहाँ भ्यू चाहिँ आनन्दकै है, रिल्याक्स फिल हुने भ्यू छ नि त वरिपरि। वा, मान्छेहरू हिँडिरहन्। तालको लोकेसन चाहिँ है, यहाँ बसेर चट्टै फिसिङ गर्न पाइन्छ होला नि। तल फेरि हिँड्ने ट्र्याक पनि छ
उताबाट भित्र अगाडि नजाने, त्यो सिक्नु छ, त्यो सट्ट सिक्नु भयो।
होइन? ओके ओके, त्यो हिँड्ने ट्र्याक पनि के तल है, मान्छेहरू हिँडिरहेछन्। ठक्क यसको छेउमा चाहिँ फेरि यो पनि छ फेरि ground, football I mean sport ground. हुन तल चाहिँ टक्क ग्राउन्ड पनि भएको है। सर मलाई तालको लोकेसन चाहिँ मन पऱ्यो कि। Are you enjoying?
एउटा कामको लागि भनेर
के गर्न आएको, के गरेर खुट्टा हल्लाएर बसिरहेको थिएँ? खास के गर्न आएको थिएँ?
त्यही रमाइलो भयो त घुम्नु।
के गर्न आएको थिएँ?
खासमा अब के गर्नु, अब फर्स्टमा भिडियो फर्स्टमा
चेरीको फुलहरू फुलेको हेर्न आएन?
हो, तर यहाँ रमाइलो भयो त,
जङ्गलमा बसेर चट्ट खुट्टा हल्लाइरहेको
रमाइलो भयो त।
आनन्द आइरहेको।
I mean refreshment टाइपको पनि भयो नि त। युनिभर्सिटी पनि हेर्न पाइयो, घुमेको जस्तो पनि भयो, हेर्ने ठाउँ पनि छ, पिकनिक आउनु ठाउँ जस्तो पनि ठाउँ रहेछ है। के आफ्नो ड्राई पिकनिक
खै त्यो त दिदीलाई सोध्नुपर्छ यहाँ अलाउ छ कि छैन।
त्यहाँ बसेर खाइरहनु बेबी, ड्राई पिकनिक टाइपको क्या, पकाउने नै कि ड्राई पिकनिक टाइपको।
खाइरहन् जहाँ म त्यो तालको ट्र्याक एकछिन हिँड्ने होला नि।
हिँडेर जानुपर्छ।
फेरि आउँछु यहाँ फुल फुल्यो भने
आउने नि, फुल फुल्यो भने त दामी आउँछ झन्, 1-2 हप्तामा आउने। अब फेरि
हो। के छ फर्किने होइन अब?
फर्किने एक दुईवटा कपाल फोटो पनि खिचौँ न। खिच्नु परेन, मेरो त सिङ्गल त भयो, नआए पनि के भयो त।
म त्यस्तो फोटो राम्रो आउँदैन नि।
गगल्स ल्याउने भनेको बिर्स्यो, त्यही फोटो राम्रो।
चस्मा हाल भने चस्मा हाल नहान्ने।
कपाल फोटो खिच्ने एक दुइटा, अनि
You wanna have some couple photos? I'm not some photogenic त छैन म। त्यस्तो जस्तो पनि ठिकै छ।
जस्तो भए पनि ठिकै छ, म राम्रो छ।
अब भाग्न पाइँदैन नि, छोडेर जानु पाइँदैन नि अब।
पाइँदैन।
त्यही त, लाइसेन्स प्राप्त हो।
यस,
त्यही त, खै तिम्रो लाइसेन्स? हँसाउँछ। यसको फर्किनु हो।
सधैँ यस्तै मौसम हुनुपर्ने है कोही
आज म चिसो लाग्यो नि तिमीलाई?
छैन नि, ठिक छ, घाम पनि छ, हावा चलेर अलिक त्यस्तो भएर नभए ठिक छ कि मौसम।
그랬는데.
वेदर है, नभए वेदर यस्तै ठिक छ नि।
ठिक छ, ओके। नेक्स्ट विक फेरि आउनु पर्ने भयो होइन?
नेक्स्ट भन्दा पनि अझ नेक्स्ट विक आउनुपर्छ।
आउँछ नेक्स्ट विक?
नेक्स्ट विकमा त खुल्दैन ट्रेन है,
त्यसै लाग्यो।
नेक्स्टको नेक्स्ट विकमा चाहिँ आउनुपर्छ।
ओके ओके, यसको
अब त भोक पनि लाग्यो।
के खाने? दाल भात तरकारी?
कहाँ जाने दाल भात तरकारी खान?
घर जाने
अहिले भोक लाग्छ घर। खै बाटो यहाँको तल बाटो हो
बाटो खै खोज्दै जाऊँ न, जङ्गल रहेछ।
होइन साँच्चीकै तलको ट्र्याक चाहिँ कहाँबाट आउँछ?
साँच्चीको बाटो चाहियो, यहाँबाट बन्द छ होला है। बाबु यस्तै यसो बाटो के र,
कस्तो कस्तो बाटो हिँड्नु भएको क्या हामीलाई फेरि पनिसमेन्ट देला नि यस्तो बाटो हिँड्यो भनेर।
त्यही त भागे होइन र अघि।
आमा यस्तो बाटो रहेछ प्रेम, कस्तो बाटो ल्याउनु भयो कि?
अबि
यताबाट जाने घर पढेर फर्किँदै युनिभर्सिटी।
युनिभर्सिटी पढेर फर्किँदै माछामा जान्ला हो?
कस्तो दामी के ताल है, ताल दामी।
मन पऱ्यो माछामा जान्ला हो क्या? त्यो त फर्किने बाटो होला नि।
यो फुल्यो भने त खतरा हुन्छ, तर अझ 2 हप्ता लाग्छ है। गाइज यो हप्ता चाहिँ हामीले फुल फुलेको हेर्न पाएन, यता सोधेको अब अर्को 10-12 दिनपछि फेरि फुल्छ अरे। हामी चाहिँ अब नेक्स्ट भन्दा पनि नेक्स्ट स्याटरडे चाहिँ आउने प्लान गरेर अब चाहिँ फर्किन लागेको, यहाँबाट चाहिँ फर्किन लागेको। अब चाहिँ हामी उता नेपाली रेस्टुरेन्टतिर गएर केही खाएर चाहिँ घरतिर फर्किन्छौँ होला। See you in next week,
After 10 days.
after 10 days, no after 13 days, किनभने बिचमा त काम हुन्छ, आउन पाइँदैन नि त। स्याटरडेको स्याटरडे चाहिँ हामी फेरि फुल फुलेको हेर्न आउनेछौँ। अब चाहिँ हामी रेस्टुरेन्ट आएर पनि खाना थालिसक्यौँ,
खाना खाँदैछौँ भने
खाना खाँदैछौँ भनौँ। यो चाहिँ मिक्स भेज तरकारी, यो चाहिँ मटन करी, यो चाहिँ बटर नान।
बटर नान।
गाइज घर आएको भिडियो चाहिँ खिच्न पाइएन, तर हामी अब त्यहाँ पसलमा गएर अलिअलि सामानहरू किनेर घर आएर म त चेन्ज गरेर पनि बसिसकेँ। आजलाई चाहिँ यो भ्लग यतिमै इन्ड गर्छु। अब नेक्स्ट भ्लग अब कतै घुम्न गयो भने अथवा के को आउँछ त्यो त थाहा छैन, नेक्स्ट भ्लगमा भेटौँला है गाइज। Okay bye.